नमस्कार। विश्व पौडेल नेपाल राष्ट्र बैंकको 18औं गभर्नरमा नियुक्त भएका छन्। नेपाली काङ्ग्रेस र एमालेको गठबन्धन सरकार बन्ने पश्चात यो गभर्नर पद यति धेरै सकसपूर्ण, यो तानातानको अवस्था बन्यो। विश्व पौडेललाई नियुक्त नगर्ने हो भने सरकार विघटनको अवस्थासम्म जाने, अब फेरि नयाँ सरकार बन्ने दिशातर्फ जाने र देशमा चाहिँ पोलिटिकल इन्स्टेबिलिटी अथवा राजनीतिक अस्थिरता बढ्ने खतरा देखियो र त्यही खिचतानी, त्यही प्रेसरमा चाहिँ अन्तत प्रधानमन्त्री केपी ओली नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवासँग झुकेर गभर्नर पद नेपाली काङ्ग्रेसलाई दिन उनी सहमत भए र उनी नियुक्ति भएका छन्। अब विश्व पौडेलको नियुक्तिसँगै केही सैद्धान्तिक प्रश्नहरू यहाँ उठ्छन् र मलाई चाहिँ दुई तिनवटा विषय जति म तपाईँहरूको बिचमा राख्न चाहन्छु। तपाईँ किन विश्व पौडेललाई नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्त गर्ने, होइन? तपाईँ स्पष्ट संविधानले कुनै पोलिटिकल पार्टीको सदस्य, होइन, अथवा उसको कार्ड क्यारिङ मेम्बर लामो समयदेखि सक्रिय बनेर हिँडेको छ भने त्यस्तो मान्छेलाई संविधान त गभर्नर पदमा, होइन, केन्द्रीय बैंकको गभर्नर पदमा नियुक्त गर्न मिल्दैन। त्यो संविधानले स्पष्ट नै भनेको छ। अब यसका अरू कानुनका चाहिँ अब सयवटा चाहिँ टाउका हुन्छन्, सय ढङ्गबाट व्याख्या गर्न सकिन्छ भने जस्तै अरू विभिन्न चाहिँ कोण, होइन, विभिन्न चाहिँ अब तौर तरिकाबाट व्याख्या गरेर उनलाई नियुक्ति गर्ने कुरा स्वाभाविक छ। तर यहाँ सेन्ट्रल बैङ्कको, केन्द्रीय बैङ्कको तपाईँ अटोनोमीको कुरा, इन्डिपेन्डेन्टको कुरा आउँछ। यदि सेन्ट्रल बैङ्क इन्डिपेन्डेन्ट हो, सेन्ट्रल बैङ्क अटोनोमी हो, सेन्ट्रल बैङ्कको अटोनोमी भनेको तपाईँ चाहिँ पोलिटिकल इन्फ्लुएन्स र गभर्मेन्टले चाहिँ कुनै इन्फ्लुएन्स नगर्ने गरी, होइन, तपाईँ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, भू राजनीति, अन्तर्राष्ट्रिय व्यापार, इन्टरनेसनल इकोनोमी, यो सबै विषयलाई हेरेर राष्ट्र बैङ्कले चाहिँ आफ्ना पोलिसीहरू, आफ्ना टुल्सहरू चाहिँ युज गर्न पाउँछ। That's called central bank independence or autonomy. अब यसमा पोलिटिकल पार्टीको नेता जसले चुनावै हारेका छन्, उनको क्षमतामाथि, उनको अर्थतन्त्रको चाहिँ ज्ञानमाथि हामीले प्रश्न चिन्ह खडा गरेको होइन। तर सेन्ट्रल बैङ्कको इन्डिपेन्डेन्ट पोलिसीमाथि तपाईँ पोलिटिकल पार्टीको नेता आइसके पछाडि त्यसले इन्फ्लुएन्स गर्छ। त्यसमा पनि नेपाली काङ्ग्रेसमा शेरबहादुर देउपा र आर्जु राणाको जुन प्रकारको हैकमवादी चरित्र छ, जसले चाहिँ पोलिटिकल इन्डिपेन्डेन्ट इन्स्टिट्युसनहरूलाई चाहिँ तपाईँ एकदमै राजनीतिक हस्तक्षेप गरेर तहसनहस पार्ने प्रवृत्तिको छ, त्यो हामी देखिरहेका छौँ, भोगिरहेका छौँ। त्यसले चाहिँ सेन्ट्रल बैङ्कको अहिलेको गरिमालाई, अहिलेको महत्त्वलाई चाहिँ ओझेलमा पार्न सक्छ भन्ने लाग्छ। तपाईँ why nation fail, यो पटक चाहिँ नोबेल पुरस्कार प्राप्त गरेका डेरेन एसमोग्लु, जोन रबिन्सन लगायत को चाहिँ पुस्तकले why nation फेलमा पनि तपाईँ इन्स्टिट्युसन, तपाईँ चाहिँ देश बलियो बनाउने हो भने इन्स्टिट्युसन चाहिँ बलियो बनाउनुपर्छ भन्छौँ। विश्व पौडेल चाहिँ लिबरल इकोनोमीलाई चाहिँ तपाईँ एकदमै उनले चाहिँ सम्मान गर्ने, एडभोकेसी गर्ने मान्छे हुन्। उनी त्यस्तो एडभोकेसी गर्ने स्वयं मान्छेले पोलिटिकल पार्टीको नेतृत्व हुँदाहुँदै चुनाव लड्ने तयारी गर्दा गर्दै सेन्ट्रल ब्याङ्कको गभर्नर बन्न उनी कसरी आए? यो गम्भीर चाहिँ उनको एउटा त्रुटि हो भन्ने लाग्छ। दोस्रो कुरा, आफै गभर्नर नियुक्त गर्ने तपाईँ समितिको सदस्य राजीनामा दिएर सेन्ट्रल ब्याङ्कको गभर्नर बन्न आइसके पछाडि त्यसले उनको इन्टिग्रिटी, अनुशासन, उनको प्रतिबद्धता, उनको चाहिँ आफूले आधार मानेको लिबरल इकोनोमी, ओपन इकोनोमी, होइन, आजको लिबरल इन्टरनेसनल अर्डर कहाँनिर रहन्छ? उनी सैद्धान्तिक हिसाबले पनि तपाईँ पतनको दिशातर्फ गइरहेका छन् भन्ने स्पष्ट देखाउँछ। तपाईँ लिबरल इकोनोमी, तपाईँ चिनको कुरा गर्नुहुन्छ भने तपाईँ सेन्ट्रल बैङ्कले चाहिँ, सेन्ट्रल बैङ्कलाई त्यहाँको चाहिँ गभर्मेन्टले तपाईँ नियन्त्रणमा राख्छ, अथवा चिनलाई चाहिँ पार्टी स्टेट भनेर भन्छ, पार्टीले सबै चिजको नियन्त्रण गर्छ, होइन। त त्यहाँको केन्द्रीय बैङ्कले तपाईँ युएन अथवा रेनमिनबीको चाहिँ प्राइस कसरी सेट गर्छ भन्ने हो भने उसले एउटा मिड पोइन्ट, जस्तो आज एक अमेरिकन डलर बराबर चाहिँ 7.20 तपाईँ युएन छ भने तपाईँ चाहिँ भोलि एउटा मिड पोइन्ट बनाउँछ। मिड पोइन्ट मानौ आजको 7.20लाई आधार मानेर होइन, भोलि 7.25 अथवा चाहिँ 7.15लाई चाहिँ आधार मिड पोइन्ट बनाउँछ र त्यसैको 2% तलमाथि मात्रै चाहिँ तपाईँ केन्द्रीय बैङ्कले चाहिँ प्राइस फ्लक्चुएट गर्न, तलमाथि गर्न पाउँछ, होइन। कम्युनिस्ट पार्टी सत्तामा भएको कम्युनिस्ट पार्टीको अधीनस्थ भएका चाहिँ इन्स्टिट्युसनहरू चाहिँ केन्द्रीय बैङ्कहरूले यसरी चाहिँ तपाईँ मोनिटरी पोलिसी, होइन, अथवा चाहिँ एउटा मुद्राको प्राइसलाई सेट गर्छन् भने यहाँ त हामी ओपन इकोनोमी, हामी लिबरल इकोनोमीको कुरा गरिरहेका छौँ। लिबरल इकोनोमीलाई चाहिँ आधार मान्ने पोलिटिकल इकोनोमिस्टले कसरी यस्तो आधारभूत मूल्य मान्यतालाई उल्लङ्घन गरेर सेन्ट्रल बैङ्कको गभर्नर चाहिँ बन्न जान्छ? यो दोस्रो विषयवस्तु। तेस्रो विषयवस्तु, तपाईँ करियर इकोनोमिस्ट, तपाईँ गभर्नर भनेको मोनेटरी पोलिसी हो होइन, governor is equal to monetary policy हो भन्ने ठान्छु म। मोनेटरी पोलिसीको बारेमा लामो समयसम्म त्यहीँभित्र काम गरेका, कुन टुल्सलाई युज गर्ने, कुन पोलिसी एडप्ट गर्ने, तपाईँ इकोनोमी हिट भएको बेलामा, तपाईँ रिसेसन भएको बेलामा कस्तो प्रकारको चाहिँ एक्सपान्सनरी फिक्स, तपाईँ चाहिँ कन्ट्र्याक्सनरी कस्तो टाइपको चाहिँ पोलिसी युज गर्ने हो, तपाईँ इन्फ्लेसन मुद्रास्फीति हुँदाखेरि चाहिँ तपाईँ इन्ट्रेस्ट रेट चाहिँ कसरी चाहिँ तपाईँ चाहिँ एप्लाई गर्ने हो, कुन हदसम्म चाहिँ एप्लाई गर्ने हो, मनी सर्कुलेसन के गर्ने हो भन्ने जस्ता महत्त्वपूर्ण कामहरू चाहिँ तपाईँ गभर्नर सेन्ट्रल ब्याङ्कले गर्छ। र त्यहाँ लामो समय करियर इकोनोमिस्टको रूपमा करियर बनाएर आएका तपाईँ अर्थशास्त्रीहरू, त्यहाँभित्रका कर्मचारीहरूबाटै गभर्नर पद ल्याउँदाखेरि प्रभावकारी हुन्छ भन्ने लाग्छ। यदि तपाईँ नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नै बन्ने एउटा चाहिँ लक्ष्य राखेर राम्रो करियर निर्माण गरेको, अर्थतन्त्र सम्बन्धी, म्याक्रो इकोनोमिक सम्बन्धी, मोनेटरी इकोनोमिक सम्बन्धी, फिस्कल पोलिसी सम्बन्धी, इन्टरनेसनल ट्रेड, इन्टरनेसनल इकोनोमिक सम्बन्धी राम्रो ज्ञान भएको, तपाईँ चाहिँ इम्पेरिकल स्टडी, तपाईँ म्याथमेटिक्समा होइन, तपाईँ फरेन एक्सचेन्जमा चाहिँ इम्पेरिकल स्टडी गरेको, राम्रा रिसर्च पेपरहरू लेखेको, तपाईँ त्यहीँभित्रको करियर इकोनोमिस्टलाई तपाईँले गभर्नर बनाउन सक्नु भएन, पोलिटिकल पार्टीले गभर्नर बनाएन भने तपाईँ किन चाहिँ त्यो संस्थाको तपाईँ प्रमोसनको लागि, त्यो संस्थाको हितका लागि चाहिँ कर्मचारीले किन काम गर्छ? तपाईँ कन्फ्लिक्ट एक अफ इन्ट्रेस्ट त अब त्यहाँ देखिहाल्छ। बाहिरको मान्छेलाई लगेर गभर्नर बनाइसके पछाडि त्यहाँभित्र पनि त्यो स्तरको, त्यो हाराहारीको चाहिँ ज्ञान भएका मान्छेहरूले तपाईँ आफ्नो क्षमता, आफ्नो चाहिँ प्रतिभा होइन तपाईँ एक्सपोज गर्न पाएन भने स्वाभाविक हिसाबले चाहिँ कर्मचारी संयन्त्रमा, त्यहाँभित्रको इन्स्टिट्युसनहरूमा, त्यहाँको पर्सनलहरूमा चाहिँ तपाईँ फ्रस्ट्रेसन आउँछ र तपाईँ चाहिँ संस्थाले राम्रोसँग तपाईँ इफिसियन्सी दिने, तपाईँ राम्रोसँग कार्य सम्पादन गर्न सक्दैन। आजको सबैभन्दा नेपाली संस्थाहरूको ठुलो चुनौती भनेको प्रोडक्टिभिटी र इफिसियन्सीको होइन। हामीसँग चाहिँ कर्मचारी छ तर क्षमता चाहिँ उसले देखाउन पाउँदैन होइन। कतिपय सन्दर्भमा चाहिँ right man to right place हुँदैन पोलिटिकल अपोइन्टमेन्टको कारणले। त्यसो हुँदा गुणाकर भट्ट जस्ता त्यहाँभित्रका राम्रा चाहिँ अर्थशास्त्रीहरू, मोनेटरी पोलिसीको ज्ञान भएको, तपाईँ चाहिँ इम्पेरिकल स्टडी गरिरहेका मान्छेहरूलाई सरकारले गभर्नर बनाएको भए निकै उत्कृष्ट। उनी काङ्ग्रेसका हुन्, एमाले, माओवादी, कुन पोलिटिकल पार्टीका मान्छे हुन् भन्ने त्यो सरोकार विषय होइन। मैले इन्डिपेन्डेन्ट इन्डिभिजुअली विश्व पौडेल र गुणाकर भट्ट कसैलाई पनि चिन्दिनँ, तर संस्थाको गरिमा, संस्थाको इफिसियन्सी र दीर्घकालीन हिसाबले जुन प्रकारको मोनेटरी चाहिँ पोलिसी एडप्ट गर्नुपर्ने हुन्छ, जुन टुल्सहरू युज गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ विश्व पौडेलभन्दा गुणाकर भट्ट ठिक हुन् होइन, पोख्त हुन सक्थे भन्ने लाग्छ। अर्को विषयवस्तु, तपाईँ नेपाली समाजले बुद्धिजीवीहरूलाई हेर्ने जुन एउटा एङ्गल छ, प्रिजम छ, त्यो साह्रै नकारात्मक। किन नकारात्मक? यस्तै कारणले हुन्छ। तपाईँ मौका पाइसके पछाडि होइन भन्दा बुद्धिजीवीहरूले के गर्छन्, पोलिटिकल पार्टीका नेताहरू खतम छन्, फलानु नेताले यस्तो गर्यो, पुरै आफन्तहरूलाई चाहिँ भर्ती गर्यो, त्यसो गर्दा संस्थाहरू बन्न सकेनन्, संस्थाहरूको इफिसियन्सी चाहिँ कम भयो भन्छन्। तर आफूले मौका पाउँदा बित्तिकै राष्ट्रिय योजना आयोगको सदस्य पनि उही छ, तपाईँ गभर्नर नियुक्ति गर्ने चाहिँ तपाईँ बोर्डमा पनि उही छ, राजीनामा दिएर गभर्नर बन्न पनि उही जान्छ। अनि जनताले होइन, सिभिल सोसाइटीले बुद्धिजीवीलाई कसरी हेर्छ? योभन्दा चाहिँ निकृष्टता, बुद्धिजीवीहरूको योभन्दा बढी निकृष्टता केही हुन्छ तपाईँलाई लाग्छ? हामीलाई लिनु दिनु केही पनि छैन। हामी संस्था बनाउने होइन, पोलिटिकल सिस्टमलाई व्यवस्थापन गर्ने होइन, तपाईँ समाजलाई चाहिँ तीव्र आर्थिक विकास गर्ने भनेर हामी भनिरहेका छौँ। अभिव्यक्ति पनि विश्व पौडेलका चाहिँ प्राय अभिव्यक्तिहरू तपाईँ हेर्नुभयो भने त्यो देख्नुहुन्छ है। तर सिस्टमलाई कोल्याप्स गर्ने होइन, तपाईँलाई अर्गनाइजेसनलाई कोल्याप्स गर्ने, तपाईँ पोलिटिकल पार्टीको सीमित स्वार्थ चाहिँ परिपूर्ति गर्नका लागि जुन सुकै प्रकारको चाहिँ तपाईँ गतिविधि होइन, तपाईँ विध्वंसात्मक गतिविधि गर्ने, यो डिसरप्टिङ, यस्तो डिसरप्टर टाइपको चाहिँ मान्छेहरूले नेपाली समाजलाई बनाउँदैनन् र बुद्धिजीवीलाई हेर्ने नेपाली समाजको चरित्र पनि यो कारणले चाहिँ गम्भीर छ, यो कारणले चाहिँ एकदम त्रुटिपूर्ण अथवा चाहिँ यस बुद्धिजीवीहरूलाई नेगेटिभ एङ्गलबाट हेर्छ भन्ने लाग्छ। तपाईँहरूलाई के लाग्छ होइन, कमेन्टमा चाहिँ दिनुहोला। म आगामी दिनहरूमा चाहिँ यसलाई अझै बढी करेक्सन गर्ने प्रयत्न गर्नेछु। धन्यवाद।